नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि चर्चा गर्न चाहन्छु यहाँको लागि वैदेशिक सम्बन्धीको यात्राहरू कस्तो रहनेवाला छ। आज म यहाँको लागि चर्चा गर्न चाहन्छु तपाईँको लागि जागिरहरू कस्तो रहनेवाला छ, जागिर खानु भएको छैन, जागिर खान सक्ने योग छ कि छैन, तपाईँको लागि धन सम्पत्ति र लक्ष्मीको विशेष प्रकारको कृपाहरू तपाईँलाई रहन्छन् रहँदैनन्, आजको भिडियोमा यो बारेमा पनि तपाईँलाई चर्चा गर्न चाहन्छु। यहाँको लागि व्यापार बिजनेससँग सम्बन्धित विषयवस्तुमा पनि चर्चा गर्न चाहन्छु। प्रेम प्रसङ्गको विषयवस्तुमा पनि आजको भिडियोमा चर्चा गर्न चाहन्छु। भाग्य भविष्यको बारेमा पनि चर्चा गर्न चाहन्छु। जग्गा जमिन र यहाँलाई पैतृक सम्पत्ति भूमि र यहाँको लागि लग्जरियस सुख सुविधाका योगहरू के कस्ता खालका योगहरू रहनेवाला छन् त्यो बारेमा पनि चर्चा गर्न चाहन्छु। सेयर बजारहरू कस्तो रहन्छन् यो बारेमा पनि चर्चा गर्न चाहन्छु र यहाँको लागि सन्तान सुख जुन शिक्षा क्षेत्र कस्तो रहन्छन् यो विषयवस्तुमा पनि यहाँको लागि आजको भिडियोमा चर्चा गर्न चाहन्छु। त्यस्तो खालको एउटा शक्तिशाली राशि छ कालपुरुषको 12औं राशि मीन राशि। मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यही बयासीको माघ महिना कस्तो खालको योगहरू छन् त, आजको भिडियो यहाँको लागि पुरापुरी यो बारेमा रहनेवाला छन्। जबले आजको भिडियोलाई पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, लाइक गर्नु भएन भने प्लिज लाइक गरिदिनु होला। तपाईँले गर्नुभएको एक लाइकले आगामी दिनमा कस्तो खालको भिडियो ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण हौसला प्रदान गर्ने भएको हुनाले तपाईँको एक लाइक जरुर अपेक्षा राख्न चाहन्छु र अगाडि बढ्न चाहन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ र यो च्यानल तपाईँले अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। आजको भिडियोमा जति पनि तपाईँ मीन राशि हुनुहुन्छ तपाईँको लागि माघ महिना कुन कुन गतिहरू शुभ छन् र कुन कुन गतिहरू सबैभन्दा बढी अशुभ छन् यो विषयवस्तुमा पनि आजको भिडियोमा चर्चा गर्न चाहन्छु। जुन नक्षत्र अनुसारबाट रहेको छ तपाईँको लागि यो सबैभन्दा रुचाइएको र सबैभन्दा खोजिएको विषयवस्तु तपाईँलाई शुभ अशुभका गतिहरू तपाईँले देख्न सक्नुहुन्छ। यसको बारेमा पनि म तपाईँलाई आज चर्चा गर्न चाहन्छु। ल, ढिलो नगरिकन अगाडि बढ्न चाहन्छु। आजको दैलो वार्न चाहन्छु। मीन राशि भन्ने बित्तिकै कस्तो खालको राशि हो त? जति पनि तपाईँ मीन राशि हुनुहुन्छ, तपाईँ मीन राशिलाई यसले प्रतिनिधित्व गर्ने हो। तपाईँको यो राशिको स्वामी भनेको देवगुरु बृहस्पति हो, अर्थात् यो पृथ्वीभन्दा 300 गुणा ठुलो रहिरहेको कारागृह हो र जुन जीवनमा एउटा यस्तो खालको कारागृह यो मीन राशि भएका प्रियमा हो। तपाईँको राशिको स्वामी चाहिँ ले हेर्न सक्ने प्रभावहरू, त्यसको एउटा क्षेत्रहरू निकै विशाल छ। भौतिक सुख सुविधादेखि लिएर आध्यात्मिक ज्ञानको कुराहरूदेखि लिएर यो कारागृह अत्याधिक धेरै अग्रपङ्क्तिमा रहने गर्दछ। यो कारागृह न्यायालयलाई पनि यसले प्रतिनिधित्व गर्नेवाला छ। विद्या बुद्धि विवेकको क्षेत्रमा पनि यो ग्रहले प्रतिनिधित्व गर्नेवाला छ। साधु सन्तहरू यहाँको लागि जुन एउटा ज्ञानको एउटा त्यो डिप लेभलमा पुग्नको लागि पनि यही ग्रहले प्रतिनिधित्व गर्नेवाला छ। सन्तान सुख, कुल देवता र तपाईँको पुण्य पारमिता यो जन्म मात्रै नभइकन जन्मौँ जन्मको यो कर्महरूको फल पनि यही देवगुरु बृहस्पतिले तपाईँको लागि प्रतिनिधित्व गर्नेवाला छन्। आदि आदि कुराहरूमा तपाईँलाई यसले प्रतिनिधित्व गर्दछन्। अब तपाईँ मीन राशि भएका प्रिय मानवहरू, तपाईँको राशिको सिम्बलिक रूप कुन हो भन्दा माछो हो, अर्थात् होइन। र जुन माछो एउटा यस्तो खालको योग हो जुन एउटा विष्णु भगवानकै अवतार हुन् होइन, र जुन एउटा मत्स्य अवतार भनिन्छ र जुन एउटा भगवानको एउटा रूप हो माछा हो। तपाईँको लागि यो माछाको स्वभाव कस्तो रहन्छ त भन्दा तपाईँको र माछाको स्वभावहरू हर हमेसा लगभग लगभग मिल्दोजुल्दो रहन सक्छन्। माछा हर हमेसा पानीमा अथवा जलमा रहने भएको हुनाले तपाईँको लागि पानी अथवा जलहरू, चिसो पदार्थहरूबाट तपाईँ हर हमेसा सावधान रहनुहोस्। तपाईँलाई तुलनात्मक रूपमा हेर्नु पर्दाखेरि अघि पछिको मा र अहिलेकोमा हेर्नुपर्दा पानीले अथवा तपाईँलाई चिसोले एकदम धेरै असर गर्न सक्ने योगमा तपाईँ पर्नुहुनेछ र तपाईँ एकै ठाउँमा बसिरहनलाई पनि तपाईँ गाह्रो पर्न सक्ने त्यो एउटा चञ्चल प्रवृत्ति पनि तपाईँमा विद्यमान छन् र तपाईँ एकै ठाउँमा नभइकन कहिले कहाँ कहिले कहाँ कहिले कहाँ यो एउटा प्रभावहरू तपाईँको जीवनको एउटा मूल सबैभन्दा गुण हो। र यहाँको लागि अगाडि बढ्न चाहन्छु।
तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई वैदेशिक सम्बन्धीमा कस्तो खालको योगहरू छन् त? वैदेशिक सम्बन्धमा मीन राशिको लागि 12औं स्थानमा अर्थात् व्यय हाउसमा राहु भन्ने ग्रह छ। तपाईँ यदिलाई कुन स्थानबाट हेरिन्छ, यो तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण योगहरू हेर्नुपर्दा त 12औं स्थानबाटै यहाँको लागि वैदेशिक सम्बन्धीको यात्राहरू 12औं स्थानबाटै हेरिने हो। 12औं स्थानको मालिक केन्द्रमा आएर बसेको छ नि त, यहाँको लागि लग्नमा आएर बसेको छ नि। 12औं स्थानको मालिक शनि ग्रह हो, जुन शनि ग्रह न्यायको कारक ग्रह हो। के छ त भन्दा 12औं स्थानको मालिक लग्नमा आउनु, लग्नको स्वामी फेरि चौथो स्थानमा जानुले यहाँको लागि वैदेशिक सम्बन्धीको यात्राहरू त मिल्छ। तपाईँले यदि वैदेशिक सम्बन्धीको यात्राहरू अगाडि बढाउँदै गर्नुहुन्छ, तपाईँले प्रोसेसहरू चालिसक्नु भएको छ भने तपाईँको लागि यो माघ महिना सबैभन्दा उत्कृष्ट योगहरू तपाईँलाई बनिएको उपस्थिति छ। तपाईँको जीवनको एउटा नयाँ प्रकारको गोरेटोको यात्राहरू तपाईँलाई तय हुनेवाला छ र यहाँले वैदेशिक सम्बन्धीको पाउन तपाईँले भइरहेको चिन्ता तनावहरू तपाईँको लागि पुरा हुनेवाला छन्। तर व्यय स्थान भनेको खर्चको स्थान हो, तर तपाईँलाई विदेशका यात्राहरू त तपाईँलाई अवश्य पनि यसले बनाउँछ, तर के रहन्छन् खर्चको मामिलामा भने तुलनात्मक रूपमा केही हदसम्ममा यसले बढी खर्चहरू बनाएर लाँदछ। त्यसैले 12औं स्थानको यो राहुले तपाईँलाई खर्च बढ्न सक्छ, वा तपाईँ एउटा कम्पनीमा ट्राई गर्दा गर्दै त्यो कम्पनीलाई फेरि पुनः छोडेर अर्को कम्पनीमा तपाईँ गएर यसले परिवर्तन गरेर तपाईँ वैदेशिक सम्बन्धीको यात्राहरू पनि गर्न सक्ने अथवा तपाईँ अगाडि बढ्न सक्ने योगमा तपाईँ मीन राशि भएका प्रियमानहरू तपाईँ पर्नुहुनेछ। 12औं स्थान त यहाँको लागि कतिपय कुरामा डकुमेन्टहरू सम्बन्धी कतिपय विषयवस्तुमा थोरै अल्झनको स्थान पनि हो। तपाईँले आफूले चालिसकेका पुरा गरेका डकुमेन्टहरूलाई कस्तो छ त्यो भेरिफाई गर्नुहोला। त्यही सम्बन्धित क्षेत्रमा अथवा जानेका विज्ञ कतिपय साथी सर्कलहरू अथवा अग्रजहरू मान्छेहरूलाई तपाईँले सुझाव सल्लाहहरूको रूपबाट लिएर अगाडि बढ्नको लागि पनि विशेष अनुरोध अपिल यहाँको माझमा गराउन चाहन्छु। अब यहाँको लागि तपाईँ यदि विदेश त तपाईँ जानुहुन्छ वा तपाईँ स्वदेशमै हुनुहुन्छ, तर तपाईँ अब विदेश त तपाईँले कुनै कुनै तरिकाले जानुहुन्छ, तर खर्च तपाईँलाई अवश्य पनि बढी लाग्न सक्ने भयो, जुन कुरा मैले माथि भनि नै सकेँ। अब तपाईँ है विदेशमै रहनुहुन्छ वा तपाईँ स्वदेशमै रहनुहुन्छ, तपाईँलाई जागिरको मामिला कस्तो छ त? यो स्थान नवौँ, यो 9 अङ्क लेखेको अथवा यो 10औं स्थान हो र यो स्थानबाट तपाईँको जागिर हेरिने हो। जुन स्थानको मालिक देवगुरु बृहस्पति हो, तब लग्नको मालिक र कर्मस्थानको मालिक तपाईँको स्वयं देवगुरु बृहस्पति हुन्। त्यो कहाँ गएर बस्दैछन्? चतुर्थ हाउसमा गएर बस्दैछन्। चतुर्थ हाउसमा बसिरहेको देवगुरु बृहस्पति फेरि पुनः यो वक्री भएर यसको गति शक्तिशाली, यसको पावरफुल भएर यसको दृष्टि पूर्ण चङ्गो दृष्टि कर्मस्थानमा देखिँदैछन् र यसले गर्दाखेरि तपाईँलाई के रहन्छ त भन्दाखेरि वैदेशिक सम्बन्धी वा तपाईँ जागिर सम्बन्धी कुनै पनि विषयवस्तुमा तपाईँ जुन ठाउँमा रहनुहुन्छ नि, चाहे तपाईँ विदेशमा भए तापनि तपाईँ स्वदेशमा भए तापनि, तर तपाईँको लागि जागिरका ढोकाहरू तपाईँलाई एकदम धेरै प्रशस्त तरिकाले खोलिनेवाला छन्। तर यहाँको लागि भन्न सक्नुहुन्छ तपाईँले शनि ग्रहको दृष्टि पनि छ नि त यहाँनिर त, तर शनिको दृष्टि त तपाईँले यहाँ भन्नु भएन भन्ने लाग्न सक्छ। तपाईँले काम पाउनुहुनेछ, काममा केही अगाडि बढ्नुहुनेछ नै हो तपाईँ, तर त्यो काम गर्दै गर्दाखेरि तपाईँले एक स्टेप अगाडि बढ्न खोजिरहँदाखेरि भोलि गएर मलाई कस्तो हुनसक्छ, के हुन्छ, यसले मलाई भोलि यस्तो गर्ला कि कसो गर्ला, चिटिङ गर्ला कि के हो कसो भन्ने खालको थोरै कन्फ्युजन चाहिँ तर शनि ग्रहले पार्न सक्छ। तर तपाईँ एउटा जुन एउटा निचोड नुन एउटा मार्गमा तपाईँ अगाडि बन्यो, त्यो मार्गमा तपाईँ अगाडि बढ्नुहोस्, अवश्य पनि तपाईँ सफल बन्नुहुनेछ। तपाईँलाई कामको क्षेत्रले भरपुर मात्रामा तपाईँलाई सपोर्ट दिनेवाला छ। कहिले त भन्दा माघ महिना। माघ महिना तपाईँको लागि पुरापुर सबैभन्दा बढी राम्रो खालको योगहरू तपाईँलाई बनिरहेको उपस्थिति छ। र यहाँको लागि यो महिना तपाईँको लागि यो मानेमा पनि तपाईँलाई किन उत्कृष्ट छ त भन्दा तपाईँ जागिर खाइरहनु भएका मानवहरू त राम्रै छ होइन, अझ जागिरमा तपाईँको लागि कतिपय कुराहरू धन सम्पत्ति स्यालेरीहरू वृद्धि हुन पनि सक्ने योगहरू तपाईँलाई बनिरहेको उपस्थिति छ मीन राशिको लागि। हुन त मीन राशिको लागि साढे साती छ, तर यदि कतिपय कुराहरू यति धेरै राम्रा कुराहरू किन भनिरहनु भएको छ, किन यस्तो कुराहरू मेरो जीवनमा हुँदैन भन्ने पनि लाग्न सक्छ। तर तपाईँको आफ्नो जन्मपत्रिकामा के कस्ता खालका ग्रह दशाहरू चलेको नि त, त्यो कुरा त तपाईँलाई अवश्य पनि देखाउनको लागि चाहिँ तपाईँले आफ्नो जन्मपत्रिका देखाउनु होला। तर गोचरको हिसाबबाट भनेको गोचर भनेको तत्कालको रूपबाट हामी माथिको एउटा मण्डलहरूमा ग्रहको गति, ग्रहको यात्रा हो, यात्रा चाहिँ यस्तो तरिकाले बसेको छ होइन। र यहाँ यसले त्यहाँ नै कोठै छ र भन्ने लाग्न सक्छ होइन। यहाँबाट यो त हामीले मानिएको एउटा चार्ट हो, है यहाँको लागि। किन भन्दाखेरि यो मकर राशि मण्डल हो हैन, जहाँ यो स्थान यो 11औं स्थान हो, तर के छ यो मकर राशि मण्डल हो। र अहिले यति बेला हेर्नु पर्दाखेरि माघ महिनामा मङ्गल, बुध, शुक्र, सूर्य एउटै राशि मण्डलमा छन्। त्यो एउटा जुन एउटा त्यो राशिको मण्डलको जुन एउटा त्यो लाइनमा छ नि, त्यो जुन एउटा ट्र्याकमा एउटै ट्र्याकमा हुन्। यो चाहिँ यस्तो तरिकाले हेरिने खालको कारक ग्रहहरू हुन्। र यहाँ त्यो भएर तपाईँ जागिरमा राम्रै प्रकारको प्रमोटहरू गर्दै जानुहुनेछ। स्यालेरी पनि तपाईँलाई यो महिनामा अवश्य पनि तपाईँलाई मिल्नेवाला छ, वृद्धि हुनेवाला छ होइन। तपाईँ स्यालेरी कतिपय कुराहरू जागिर भन्दा पनि तपाईँ यो महिनामा जागिर खानुपर्ने छ भने जागिरमा नाम निकाल्न सक्नुहुनेछ। तपाईँ यदि यो समय परिस्थितिमा महत्त्वपूर्ण प्रकारको विषयवस्तुमा तपाईँले नाम निकाल्न पर्नेछ, अन्तर्वार्तामा तपाईँ पास हुनुपर्नेछ होइन, यो कुरा तपाईँलाई यो महिनाले भरपुर मात्रामा सपोर्ट दिनेवाला छन्। तपाईँलाई जागिरले कतिपय कुनै कुनै माध्यमबाट तपाईँलाई सन्तुष्टि बनाउनेछ। तब तपाईँले छोडिएको कुराहरूबाट पनि तपाईँलाई कुनै कुनै माध्यमले तपाईँलाई इन्कमको वातावरणहरू बन्न सक्छ। मैले त जागिर पनि खाएको छैन, म त कतिपय यो कुरामा गएर अलिकति गएर बेरोजगार छु, के पनि छैन भन्ने लाग्न सक्छ। तर तपाईँलाई यो जतिसुकै बेरोजगार भयो नि, जतिसुकै भए पनि तपाईँको आफ्नो लेभल अनुसारको यसले सकारात्मक प्रकारका प्रभावहरू तपाईँलाई कर्म क्षेत्रमा त पार्छ। तपाईँलाई केही न केही हदसम्मको इन्कमको वातावरणहरू तपाईँलाई यसले अवश्य पनि पार्छ। तपाईँको बौद्धिक लेभल, तपाईँको जुन एउटा त्यो दृष्टिकोण छ नि, त्यो एउटा यहाँ जुन माइन्ड अथवा विवेक बुद्धि होइन, त्यसलाई अझ एकदमै गतिशील ढङ्गबाट लानेवाला छन्। तपाईँले कुनै कुनै तरिकाले त्यो खालको प्रभावहरू तपाईँले पार्न सक्ने योग यहाँको तपाईँ जति पनि तपाईँ मीन राशि हुनुहुन्छ तपाईँले पाउन सक्नुहुनेछ। त्यो मानेमा तपाईँको लागि सबैभन्दा उत्कृष्ट योग यहाँको लागि बनिरहेको परिस्थिति जरुर छ। मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि के कस्ता खालका योगहरू तपाईँले पाउँदै गर्नुहुनेछ त? अब तपाईँले यो चौथो स्थान भनेको त तपाईँको जग्गा जमिन भूमिहरू सम्बन्धीको स्थान पनि हो। तपाईँको लागि यो महिना जग्गा जमिनहरू भूमिहरू जोडिनको लागि यदि तपाईँ चाहँदै गर्नुहुन्छ भने यो समय जोड्नु उपयुक्त नै छ। तपाईँलाई इन्कमको वातावरणहरू राम्रै हुन सक्छ। तपाईँको पैतृक प्रपर्टीहरूबाट पनि तपाईँलाई यसले भरपुर मात्रामा आनन्दको अनुभूतिहरू तपाईँलाई अवश्य पनि गराउनेवाला छ। देवगुरु बृहस्पतिले त पैतृक सम्पत्ति मात्रै होइन नि, तपाईँले आउन सक्ने लिन सक्ने भौतिक यो दुनियाँमा रहेका सुख सुविधाको कुरालाई पनि तपाईँले भोग विलास गर्न सक्ने योगमा तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू तपाईँहरू पर्दै गर्नुहुनेछ। अब तपाईँ यो पारिवारिक कुराहरूलाई पनि हेर्नु, पारिवारिक माहौलहरू पनि तपाईँलाई धेरै हदसम्म यसले मिलाएरै लानेवाला छन्। यो महिना कुनै पनि प्रकारका विवादका विषयवस्तुहरू अवश्य पनि तपाईँलाई रहँदै रहँदैनन्। रह्यो कुरो तपाईँ यदि विद्यार्थीवर्गहरूको लागि तपाईँ यो महिनामा कुनै पनि महत्त्वपूर्ण परीक्षाहरू छन्, यो कुराहरू तपाईँले दिँदै गर्नुहुन्छ भने कस्तो रहन सक्छ त भन्दाखेरि तपाईँलाई यो समय परिस्थिति राम्रै छ। माघ महिनामा तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि शिक्षा क्षेत्र त कुनै पनि विषयवस्तुहरूमा तपाईँ यदि निर्धक्क तरिकाले कन्फिडेन्ट तरिकाले अगाडि बढ्नुहोस्, राम्रो रहन सक्नुहुन्छ। तर तपाईँ पढ्नभन्दा अगाडि चाहिँ धेरैभन्दा धेरै विषयवस्तुमा तपाईँको माइन्ड एकदम धेरै डाइभर्ट गर्ने, धेरै कुरालाई गएर सोचिरहन सक्ने, यी विविध प्रकारको कुराहरूले तपाईँलाई चाहिँ मेरो पढाइ बिग्रिएला कस्तो होला के होला भन्ने खालको चिन्ताहरू तपाईँलाई अवश्य पनि लाग्छन्। तर पनि तपाईँलाई यो महिना आउने माघ महिनाले शिक्षा क्षेत्रमा रहिरहेका त्यो कतिपय कुराहरू कन्फ्युजन, कतिपय कुराहरू डरहरूलाई दूर गर्न सक्ने योग तपाईँ मीन राशिको लागि बनिरहेको छ। त्यसैले तपाईँ यो महिनामा कुनै पनि लोकसेवाको तयारी गर्दै गर्नुहुनेछ वा कुनै अहिले मैले भने जस्तै कुनै महत्त्वपूर्ण प्रकारका परीक्षाहरू तपाईँ दिँदै गर्नुहुनेछ होइन, कुन ठाउँमा तपाईँ जाँदै गर्नुहुन्छ होइन, तपाईँको जीवनको एउटा परीक्षाको घडी तपाईँलाई बनिरहेको उपस्थित छन्, त्यो परीक्षाको घडी तपाईँलाई सफल बन्न सक्ने योग छ। तपाईँलाई सफलताको सिन्दुर लाउन सक्ने योग तपाईँ मीन राशि भएका प्रिय मानवहरू तपाईँलाई बनिरहेको उपस्थिति जरुर छ। अब यहाँको लागि के रहन गराउन चाहन्छु त भन्दा व्यापार बिजनेस कस्तो छ त, यो बारेमा चर्चा गर्न चाहन्छु। व्यापार बिजनेसको स्थानको मालिक र आठौँ स्थानको मालिक भनेका के हो त भन्दाखेरि यो महत्त्वपूर्ण कारक ग्रहहरू हुन्। सातौँको स्थानको मालिक 11औँ स्थानमा गएर बसेको छ, अङ्क 10 भए पनि यहाँ यो 11औँ स्थान हो। 11औँ स्थानमा गएर बस्दाखेरि के रहन्छ त भन्दा तपाईँको दाम्पत्य जीवन सँगको व्यक्तित्वबाट तपाईँको भाग्योदयहरू बन्न सक्छ। तपाईँ भर्खरै यदि विवाह गर्नुभएको छ वा तपाईँ विवाह गर्दै गर्नुहुन्छ भने सायद तपाईँको जीवनमा जो प्रकारको व्यक्तित्व हातेमालो गर्नलाई आइपुग्छन्, सायद त्यो खालको व्यक्तित्व एकदम व्यवहारले होस्, कतिपय कुराले होस्, त्यस्तो एउटा अलिकति सुन्दर एउटा त्यस्तो प्रकारको व्यक्तित्व हुनेछ। र भनेको सुन्दर भनेको यहाँलाई गएर अनुहारमा पुरै एकदम गोरो बनाउनु भन्न खोजेको होइन, शील स्वभावहरूले भरिपूर्ण रहेको र लक्ष्मीको विशेष कृपाहरू अथवा तपाईँलाई धन धान्य र विशेष प्राप्तहरू गर्नको लागि उपयुक्त पात्रको योग तपाईँले छनौट त्यस्तो छनौट गरेको पात्र सायद तपाईँले जीवनमा अवश्य पनि पाउनुहुनेछ। तपाईँलाई बुझ्ने खालको चाहिँ व्यक्तित्व तपाईँले पाउनुहुनेछ, त्यो मानेमा तपाईँलाई राम्रो परिस्थिति छ। तर धन सम्पत्ति लक्ष्मीको विशेष प्रकारको कृपाहरू तपाईँलाई मिल्छै मिल्दैनन् भन्ने कुराहरू हेर्नुपर्दा तपाईँलाई किन भन्दाखेरि जब सातौँ स्थानको मालिक र आठौँ स्थानको मालिक जब लाभ हाउसमा गएर बस्छ नि, अब तपाईँको सुखका दिनहरू आउन थाल्छन्। जब तपाईँ विवाह गर्नुहुन्छ त्यहीँबाट भाग्योदय हुन्छ। जब तपाईँसँग जो मान्छेहरू जोडिन आउँछन् तपाईँ राम्रो हुनसक्छ। तपाईँको कुनै एउटा स्त्री अथवा कुनै एउटा प्रेम प्रसङ्ग जो मान्छेसँग तपाईँको एउटा रिलेसन अथवा केही कुराहरूसँग गएर त्यो परिस्थितिहरूसँग तपाईँको एउटा साक्षात्कार हुने खालको परिस्थितिहरू बन्छ नि, तर तपाईँको जीवनमा एउटा एकाएक एउटा पोजिटिभ एउटा भाइब्रेसनहरूले एउटा मोड लिनेवाला छन् तपाईँको लागि। तर प्रेम प्रसङ्ग कतिपय कुरामा सामान्य तपाईँले चाहिँ डिसिजन दिइहाल्ने, तर तपाईँलाई डिसिजन दिन चाहिँ अलिकति मान्छेले गाह्रो पर्न सक्ने, डिसिजन त तत्काल दिइहाल्यो भने पनि केही दिन पछाडि भेट्यो भने कतिपय विषयमा भने ब्याक हुन सक्ने खालको प्रभावहरू तपाईँको जीवनमा यस्तो खालको समयपछि पनि रहन सक्ने योग बनिरहेको परिस्थिति छ। किन भन्दा लाभ हाउसमा बसिरहेको सम्पूर्ण ग्रहको दृष्टि पञ्चम चौथो दृष्टि यहाँ छ, त्यसैले तपाईँको लागि यो भनेको विचारको हो। विचार तपाईँको धेरै हुन सक्छन्, तर विचारमा केही कतिपय कुराहरू फ्लक्चुएसन हुनसक्छ। तपाईँले दिएको डिसिजनबाट पनि कतिपय अरू व्यक्तित्वबाटै विश्वासघातहरू हुन सक्छन्। तर प्रेममा थोरै सावधान रहनुहोस्। तर दाम्पत्य जीवनमा भने धेरै राम्रो खालको वातावरण तपाईँलाई अवश्य पनि रहनेवाला छन्। र यहाँको लागि गुप्त प्रकारको विद्याहरूले पनि तपाईँलाई सपोर्ट दिने खालका योग छन्। तपाईँ यदि फ्यामिली प्लानिङ, सन्तान प्लानिङहरू गर्नुहुन्छ भने यो समय तपाईँको लागि सबैभन्दा उत्कृष्ट प्रकारको योग तपाईँले जीवनमा प्राप्त गर्दै गर्नुहुनेछ। मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई यो महिनामा सेयर बजार पनि सकारात्मक खालको योग छ। सेयर बजार वा तपाईँलाई त्यो सेक्टरसँग सम्बन्धित विषयवस्तुले तपाईँलाई भरपुर मात्रामा तपाईँको इन्कमको वातावरण बढाएरै लानेवाला छन्। अथवा तपाईँ यो खालको समयपछिमा कुनै पनि प्रकारको अनलाइन सम्बन्धी मार्केटिङ, कुनै पनि प्रकारका कारोबारहरू तपाईँ गर्दै गर्नुहुन्छ भने यो त्यस्तो खालको मार्केटिङ, त्यो खालको अनलाइनहरू बिजनेस, व्यापार बिजनेसहरूले पनि तपाईँलाई राम्रै खालको प्रभावहरू तपाईँलाई बनाउनेवाला छन्। तपाईँलाई विभिन्न प्रकारका अनलाइनहरू अथवा यहाँले प्लेटफर्महरू होइन, सामाजिक सञ्जालहरू पनि तपाईँलाई राम्रै खालको प्रभावहरू पार्नेवाला छन्। तर तपाईँलाई लग्नमा बसिरहेको शनि ग्रहले अलिकतिको जिम्मेवार चाहिँ बनाउन सक्छ, अलिकति तपाईँलाई गएर अब्जस दिन सक्छ। जीवनमा कतिपय कुराहरू जे गर्दा पनि अब्जस जस्तो पाउन सक्ने होइन, तपाईँको सपोर्टहरू कतिपय मान्छेले गरेर नभई नहुन सक्ने, तर तपाईँको सपोर्ट जब भयो तपाईँले जीवनमा सपोर्ट गरिदिनु भयो र त्यो मान्छेको जीवनमा जब चेन्ज हुँदै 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 गयो, तर के रहन्छ त भन्दाखेरि फलानुले हो र मेरो यो भाग्यले पाएको, यो भाग्यले पाएको, यो खालका विचारहरूले गर्दा तपाईँको मानस पटलमा अलिकति गएर दुःखका जस्तो पीडाको एउटा अनुभूतिहरू तपाईँलाई अवश्य पनि पार्न सक्छन्। यो कुरामा तपाईँ अवश्य पनि सावधानी भने पक्का पनि तपाईँले रहनुपर्ने हुन्छ। मीन राशि भएका प्रिय महानुभावहरू, त्यसरी तपाईँको लागि यो महिना उपयुक्त नै छ। यो महिना तपाईँलाई राम्रो खालको परिस्थिति छ। तपाईँको लेभलहरू धेरै बढ्ने हो। जब लग्नको स्वामी चौथो स्थानमा जान्छ भने तपाईँको खप्पर बलियो छ, तपाईँ हरेक विषयवस्तुमा तपाईँ प्राप्त गर्नको लागि यो क्यापेबल हो, बलियो खालको क्षमतावान तपाईँ व्यक्तित्व हो। र फेरि धनस्थानको स्वामी फेरि लाभ हाउसमा गएर बस्छ, लाभेशको स्वामी लग्नमा आएर बस्छ भने तपाईँले धन सम्पत्ति प्राप्त गर्नलाई राम्रो खालको योग छ। यो महिनामा तपाईँको आफ्नो लेभल, आफ्नो भाग्य भविष्यसँग सम्बन्धित विषयवस्तुबाट तपाईँको क्षमता कत्रो छ नि, तपाईँको घैला कत्रो छ भनेको तपाईँले थाप्ने झोला सोधेको होइन, तपाईँको आफ्नो कर्म क्षेत्र कत्रो छ होइन, तपाईँ कुन प्रकार धरातलमा तपाईँ रहिरहनु भएको छ हो, त्यो धरातलले यहाँको जीवनको लागि आउने अगाडि बढ्न सक्ने बाटोहरूलाई तय गर्ने गर्दछ। त्यसैले तपाईँको लागि यो माघ महिना सबैभन्दा उपयुक्त प्रकारको महिनाहरू यहाँको लागि रहिरहेको परिस्थिति माझमा तपाईँको माझमा सेयर गर्न चाहन्छु। र अब तपाईँलाई स्वास्थ्य क्षेत्र कस्तो छ त? तपाईँलाई गएर टाउको भारी हुन सक्छ, किन शनि ग्रह भनेको एउटा के हो त हाम्रो शरीरमा हेरौँ त नसा सम्बन्धीको प्लानेट हो। नसा सम्बन्धीको कतिपय कुराहरू तपाईँलाई समस्याहरू आइरहन सक्छ होइन, लाग्न सक्छ तपाईँलाई गएर त्यो आइरहेको स्वास्थ्यमा कतिपय कुरा अलिक फरक खालको अनुभूतिहरू तपाईँलाई हुन सक्छन्, किन रोग ऋणको हाउसमा गएर यहाँ केतु ग्रह बसेका छन्। यहाँको लागि यो महिनामा तपाईँको लागि कतिपय कुराहरूमा कुनै पनि प्रकारको महत्त्वपूर्ण प्रकारका शक्तिपीठहरू, देवी देवताका कतिपय कुराहरूमा तपाईँले जान अनजानमा तपाईँले कतिपय कुराहरूमा भाकल अथवा कतिपय त्यो आस्थाहरू राखेको, त्यो आइपुग्न सक्ने प्रतिबद्धता जारी गरेको समयहरू कतिपय कुराहरू नागिरा हो कि यस्तो खालको प्रभावहरू पर्न सक्छन् जुन खालको योगले तपाईँलाई नसाहरू सम्बन्धी झमझमाउन सक्ने, कतिपय ठाउँमा गएर दुख्न सक्ने, होइन, कुनै भागहरू चल्न सक्ने, कुनै भागहरू नचल्न सक्ने, यी प्रकारको कतिपय कुराहरू तपाईँलाई देखिन सक्छन्। तर सबैको लागि भनिरहेको छैन, कतिपय व्यक्तिलाई यो खालका प्रभावहरू पनि तपाईँलाई रहन सक्छन्। तपाईँलाई गएर यति चाहिँ हुन सक्छन् जति पनि तपाईँ मीन राशि हुनुहुन्छ, जिम्मेवारीबाट तपाईँलाई अलिक बोझिलोपन चाहिँ हुनसक्छ, दिकदार तपाईँलाई लाग्न सक्छ, अलिक आनन्द तरिकाले बस्न चाहिँ मन लाग्न सक्छ तपाईँलाई, होइन। कुनै पनि तपाईँ जे काम गर्नुभएको छ त्यो कामभन्दा अलिकति नयाँ ठाउँमा जाऊँ जस्तो चाहिँ तपाईँलाई अवश्य पनि लाग्न सक्ने योग चाहिँ तपाईँलाई बनिरहेको परिस्थिति तपाईँ मीन राशिको लागि बनिरहेको परिस्थिति छ। त्यसैले तपाईँलाई यो महिना सबैभन्दा सकारात्मक छ। माताको आशीर्वादहरू लिएर अगाडि बढ्नुहोस्, तपाईँको जीवनमा भाग्योदयको सङ्केत छ। यहाँलाई पिताको आशीर्वाद लिएर अगाडि बढ्नुहोस्, राम्रो समय परिस्थिति छ। जीवन साथी अथवा जीवन सङ्गिनीको आशीर्वाद लिएर अगाडि बढ्नुहोस्, त्यो उहाँको भावना अनुसारबाट चल्ने प्रयास गर्नु, तपाईँलाई सबैभन्दा उत्कृष्ट खालको योगहरू बनिरहेको परिस्थिति छ। अग्रजहरूको, होइन, साधु सन्तहरूको, दाजुहरूको, गण्यमान्य मान्छेहरूको सुझाव सल्लाहहरू लिएर अगाडि बढ्नुहोस्, राम्रो खालको परिस्थिति छ। आफूभन्दा साना मान्छे भाइहरूलाई पनि तपाईँले राम्रै खालको प्रभाव पार्नुहोस्, त्यो पनि तपाईँलाई राम्रो रहन सक्छ। तर तपाईँले देवी देवताको एउटा कुनै पनि पूजाहरू, शक्तिपीठहरूमा तपाईँ स्नान त अवश्य पनि गर्नुहोला। र यहाँले भैरवको कतिपय कुराहरूको साधनाहरू, कतिपय कुराहरूले पनि तपाईँले अपनाउँदा राम्रो रहन सक्ने योग तपाईँको लागि बनिरहेको परिस्थिति जरुरी छ। मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि माघ महिना समग्रमा कतिको राम्रो महिना हो त भन्दा समग्रमा तपाईँको लागि यो माघ महिना महत्त्वपूर्ण प्रकारको एउटा भाग्यशालीले पाउन सक्ने महत्त्वपूर्ण प्रकारको महिना हो। तपाईँको कार्यक्षेत्र, तपाईँको क्षमता, तपाईँको योग्यता अझ धेरै वृद्धि हुन सक्छ। मान सम्मानका ढोकाहरू तपाईँलाई खोलिन सक्छन्, होइन। जो जसको मीन राशिबाट चाहिँ आएको छ, मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँको अभाव सायद जीवनमा प्रत्यक्ष होस् अप्रत्यक्ष होस् विभिन्न माध्यमबाट झल्किरहन सक्छन्, विभिन्न मान्छेहरूलाई खाँचो परिरहन सक्छन्, तपाईँको साथ सपोर्टहरू हरेक मान्छेलाई परिरहन सक्छन्। यो खालको प्रभावहरू तपाईँलाई बनिएको छ। अब ट्राभल क्षेत्र कस्तो छ त, होइन? ट्राभलहरू क्षेत्रमा तपाईँलाई भने थोरै यहाँको लागि अलिकति गरेर अलिक थोरै ध्यान दिनुपर्ने, अझ मिहिनेत गर्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने खालका पछि कतिपय कुराहरू बनिरहेको पछि छन्। ट्राभल भनेको भने जस्तो प्रकारको परिस्थिति चाहिँ अलिकति नहुन सक्छ। तर अनलाइन मार्केटिङ भने के हदसम्म सकारात्मक खालको परिस्थिति हो तपाईँलाई रहन सक्छ। होटल लाइनहरू भनेको समग्रमा राम्रै छ, IT sector राम्रै छ, टेक्निकल क्षेत्र तपाईँलाई राम्रै छ, मेडिकल क्षेत्र पनि तपाईँलाई राम्रै छ, दुध डेरीहरू लिक्विडहरू सम्बन्धीको विषय पनि तपाईँलाई सबैभन्दा राम्रै खालको परिस्थिति छ। अब लाग्न चाहन्छु तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, यो माघ महिनाको कुन गते शुभ छ र कुन गते अशुभ छ भन्ने विषयवस्तुको तपाईँको नक्षत्रको नाम अनुसारबाट बताउन चाहन्छु, जुन तपाईँले सबैभन्दा बढी खोजेको दिन हो। जुनसुकै शुभ कार्य गर्नुहुन्छ नि तपाईँले, जुनसुकै शुभ कार्य गर्दा पनि तपाईँलाई शुभ भनेका दिनमा शुभ कार्य गर्नुहोस्, अशुभ भनेका दिनमा जुनसुकै शुभ कार्य गर्दा पनि सोच्नुहोस्, सावधानी मात्रै रहनुहोस्। यहाँको लागि स्वास्थ्य उपचार गरिनेदेखि लिएर सरसापट गरिनेदेखि लिएर लेनदेन गरिनेदेखि लिएर यात्रा गर्ने कुराहरूदेखि लिएर होइन किनमेल गर्नेदेखि कुराहरू हरेक कुरामा तपाईँले शुभ दिन पारे गर्नुहोस्, अशुभ दिनमा नगर्नुहोस्। र तपाईँ मीन राशि हो र तपाईँको राशिको नाम चाहिँ पूर्व भाद्र पदको चाहिँ चौथो चरणको पाउ, राशिको नाम दिबाट आउँछ भने तपाईँको लागि चाहिँ माघ महिनाका शुभ दिनहरू यस प्रकार छन्। यी शुभ दिनमा जुनसुकै शुभ कार्य गर्नुहोस्, राम्रो रहन सक्छ। 1 गते शुभ, 3 गते शुभ, 5 गते शुभ, 6 गते शुभ, 7 गते शुभ, 8 गते पनि शुभ, 10 गते शुभ, 12 गते शुभ, 14 गते शुभ, 15 गते शुभ, 16 गते शुभ, 17 गते शुभ, 19 गते शुभ, 21 गते शुभ, 23 गते शुभ, 24 गते शुभ, 25 गते शुभ, 26 गते शुभ, 28 गते शुभ दिनहरू रहिरहेको परिस्थिति छ। त्यसै गरी अशुभ दिनहरू यस प्रकार छ। यो दिनमा जुनसुकै शुभ कार्य गर्दा पनि तपाईँले सोच्नुहोस्, ध्यान दिनुहोस्, सावधान रहनुहोस्। 2 गते अशुभ, 4 गते अशुभ, 9 गते अशुभ, 11 गते अशुभ, 13 गते अशुभ, 18 गते अशुभ, 20 गते अशुभ, 22 गते अशुभ, 27 गते अशुभ र 29 गते यहाँलाई अशुभ दिनहरू रहिरहेको परिस्थिति छ। त्यसै गरी तपाईँको राशि चाहिँ मीन राशि हो। तपाईँलाई उत्तर भाद्र पदको चाहिँ दु थ झ यहाँबाट तपाईँको राशिको नाम आउँछ भने यहाँको लागि माघ महिनाका शुभ दिनहरू यस प्रकार छन्। शुभ दिनमा जुनसुकै शुभ कर्म गर्नुहोस्, राम्रो रहन सक्छ। शुभ दिनहरू यस प्रकार छन्। 2 गते शुभ, 4 गते शुभ, 6 गते शुभ, 7 गते शुभ, 8 गते शुभ, 9 गते शुभ, 11 गते शुभ, 13 गते शुभ, 15 गते शुभ, 16 गते शुभ, 17 गते शुभ, 18 गते शुभ, 20 गते शुभ, 22 गते शुभ, 24 गते शुभ, 25 गते शुभ, 26 गते शुभ, 27 गते शुभ, 29 गते शुभ दिनहरू यहाँको लागि रहिरहेको छ। त्यसैले तपाईँलाई अशुभ दिनहरू चाहिँ यस प्रकार छन्। 1 गते अशुभ, 3 गते अशुभ, 5 गते अशुभ, 10 गते अशुभ, 11, 12 गते अशुभ, 14 गते अशुभ, 19 गते अशुभ, 21 गते अशुभ, 23 गते अशुभ र 28 गते अशुभ दिनहरू रहिरहेको छ। यदि तपाईँको नक्षत्र रेवती नक्षत्र हो, रेवती नक्षत्रकोबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँको लागि चाहिँ माघ महिनाका शुभ दिनहरू यस प्रकार छन्। रेवती नक्षत्रबाट आउन सक्ने नामहरू दे, दो, चा, चीबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँलाई माघ महिनाका शुभ गतेहरू यस प्रकार छन्। 1 गते शुभ छ, 3 गते शुभ, 5 गते शुभ, 7 गते शुभ, 8 गते शुभ, 9 गते शुभ, 10 गते शुभ, 12 गते शुभ, 14 गते शुभ, 16 गते शुभ, 17 गते शुभ, 18 गते शुभ, 19 गते पनि शुभ दिन छ, 21 गते शुभ, 23 गते शुभ, 25 गते शुभ, 26 गते शुभ, 27 गते, 28 गते सबैभन्दा बढी शुभ दिन छन् र अशुभ दिनहरू चाहिँ यस प्रकार छन्। कसको लागि? रेवती नक्षत्रको दे, दो, चा, चीबाट आउने महानुभावहरूको लागि। यहाँलाई 2 गते अशुभ छ, 4 गते अशुभ, 6 गते अशुभ, 11 गते अशुभ, 13 गते अशुभ, 15 गते अशुभ, 20 गते अशुभ, 22 गते अशुभ, 24 गते अशुभ, 29 गते अशुभ दिनहरू तपाईँको लागि रहिरहेको छ। यदि तपाईँको आफ्नो जन्मपत्रिकाहरू देखाउन चाहनुहुन्छ, चिना टिप्पणहरू देखाउन चाहनुहुन्छ भने तपाईँले आफ्नो चिना टिप्पण देखाउन लागि अनलाइन परामर्श लिनको लागि स्क्रिनमा देखाइएको नम्बर वाट्सएप नम्बरबाट तपाईँले सेवा सुविधाहरू लिन सक्नुहुनेछ। जुन यहाँको लागि सेवा सुविधाहरू लिनको लागि वाट्सएप नम्बर खुल्ला राखेको छु, यो विशुद्ध अनलाइन सेवा सुविधाहरू लिन सक्ने नम्बर हो। औँसीको दिनमा र बुधबारको दिनमा यहाँलाई यो सुविधाहरू प्राप्त नरहने कुराहरू जानकारी गराउन चाहन्छु। र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँले अहिलेसम्म जोडिनको लागि सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट छुटिन चाहन्छु, प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, लाइक गर्नुहोला भन्दै यहाँको माझबाट अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा तपाईँको माझमा म ज्योतिषी कल्की पोखरेल उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।